नमस्कार सम्पूर्णमा। आइएमई इन्डिया एपको बारेमा भिडियो बनाउँदै गर्दा विभिन्न कमेन्टहरू आएका छन् र त्यसमा धेरैजना साथीहरूले भिडियो फ्याँक हो अथवा यो एप फ्याँक हो भनेर कमेन्ट गर्नुभएको छ। आज तपाईलाई क्लियर पार्नेछु, एप फ्याँक हो अथवा हामी गलत छौँ त्यो कुरा पनि क्लियर पार्नेछु र पैसा पठाउँदा थोरै प्रोसेस अगाडिको भिडियोमा छुटेको छ, त्यो सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईलाई कम्प्लिट गर्नेछु। र यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको आइएमई इन्डिया एपलाई ओपन गर्नुहोला। यदि तपाईले आइएमई इन्डिया एप इन्स्टल गर्नुभएको छैन र रजिस्टर गर्नुभएको छैन, बैंक एकाउन्ट लिङ्क गर्नुभएको छैन भने मैले एप इन्स्टल गरेर रजिस्टर कसरी गर्ने र बेनिफिसरी एड कसरी गर्ने, बैंक एकाउन्ट लिङ्क कसरी गर्ने भनेर मैले दुईटा भिडियोमा पुरा जानकारी दिएको छु। उक्त दुईटा भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सन र इन्ड स्क्रिनमा राखिदिनेछु। तपाईले दुईटै भिडियो हेर्नुहोला र सम्पूर्ण प्रोसेस कम्प्लिट गर्नुहोला। त्यसपछि तपाईले आफ्नो मोबाइलमा आइएमई इन्डिया एपलाई ओपन गर्नुहोला। आइडी क्रिएट र beneficiary add, bank account link सम्पूर्ण कुरा गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। तपाईले यो एप युज गर्नको लागि तपाईको इन्डियामा बैंक एकाउन्ट र नेपालको जुन नागरिकता छ त्यसमा तपाईको सेम नेम हुनुपर्ने हुन्छ। तपाईले इन्डियाको डकुमेन्ट्समा अलग नेम र नेपालको नागरिकतामा अलग नेम छ भने तपाईले यो एप प्रयोग नगर्नुहोला, किनभने तपाईको नागरिकता र आधार कार्ड पान कार्डमा नाम अलग छ भने यो एप तपाईलाई अलाउ गर्दैन पैसा सेन्ड गर्नको लागि। धेरैजना साथीहरूले भन्नुहुन्छ यो एप खुलेन, भेरिफाई भएन, त्यसको लागि यो कुरा तपाईले ध्यान दिनुहोला। तपाईले नागरिकतामा जे नाम छ त्यही नामबाट आधार कार्ड पान कार्ड बनाउनु भएको छ भने तपाईले यो एपलाई प्रयोग गरेर पैसा सेन्ड गर्न सक्नुहुनेछ र तपाईले यहाँनिर आफ्नो बैंक एकाउन्ट पनि हुनुपर्ने हुन्छ। यदि त्यसो छ भने तपाईले आइएमई इन्डिया एपलाई प्रयोग गरेर आफ्नै मोबाइलबाट नेपाल पैसा सेन्ड गर्न सक्नुहुनेछ। अब यहाँनिर जसले फ्याँक एप हो, फ्याँक भिडियो हो भनेर कमेन्ट गर्नुहुन्छ, उहाँको सिधा सिधा त्यही प्रब्लम छ। तपाईहरुले फेरि आफ्नो डकुमेन्ट सही छ या छैन त्यो कुरा तपाईले चेक गर्नुहोला। यदि तपाईको आइडी क्रिएट भएको छैन भने तपाईको नागरिकतामा अलग नेम र आधार कार्ड पान कार्ड अथवा बैंक एकाउन्टमा अलग नेम हुन सक्छ, त्यसकारण तपाईको एकाउन्ट भेरिफाई भएको छैन। तपाईको नागरिकतामा र आधार कार्ड पान कार्डमा सेम नाम छ भने तपाईले यो एप युज गर्न सक्नुहुनेछ। तपाईले आइडी क्रिएट गरिसक्नुभयो र बैंक एकाउन्ट लिङ्क गरिसक्नुभयो भने तपाईकोमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यदि तपाईले फर्स्ट टाइम आइएमई गर्दै हुनुहुन्छ भने तपाईले आइएमईमा केवाइसी गर्नुपर्ने हुन्छ। केवाइसी गर्नको लागि तपाईले आइएमई एजेन्ट अथवा मुथुट फाइनान्समा गएर केवाइसी गर्न सक्नुहुनेछ। त्यति गरिसकेपछि तपाईले आफ्नो आइडी सजिलै क्रिएट गर्न सक्नुहुनेछ। आइडी क्रिएट गरिसकेपछि यहाँनिर अब यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर एभाइलेबल भनेको छ, यहाँनिर 12 देखाएको छ। तपाईले सालमा 12 पटक आइएमई गर्न सक्नुहुनेछ, म्याक्सिमम एक पटकमा 50,000। अब त्यति कुरा तपाईलाई जानकारी भइसकेको छ र यहाँनिर सेन्ड मनी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर एड रिसिभर भनेको छ। तपाईले रिसिभर एड गर्नुभएको छैन भने पनि रिसिभर एड गर्नुहोला। अगाडिको भिडियो हेरेर तपाईलाई जानकारी हुनेछ रिसिभर कसरी एड गर्ने भनेर। रिसिभर एड गरिसकेपछि अब यहाँनिर पैसा सेन्ड गर्नको लागि तपाईले यहाँनिर ग्रिन टिक छ, यहाँनिर ग्रिन एरो यो यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईको रिसिभरको डिटेल्स आउनेछ र यहाँनिर तपाईले कति पैसा सेन्ड गर्ने हो उक्त एमाउन्ट यहाँनिर राख्नुपर्ने हुन्छ। मैले यहाँनिर 50,000 राखेर तपाईहरुमाझ देखाउन गइरहेको छु। एक पटकमा म्याक्सिमम तपाईले 50,000 पठाउन सक्नुहुनेछ। मैले पनि यहाँनिर 50,000 राखेको छु। यहाँनिर तपाईले एमाउन्ट राख्नुहोला र एमाउन्ट राखिसकेपछि यहाँनिर तपाईले कति चार्ज लाग्छ र कति तपाईको नेपालमा रिसिभ हुन्छ भनेर यहाँनिर क्लियरली लेखेको छ। तपाईको 49,800 सेन्ड हुन्छ र यहाँनिर तपाईले नेपालमा कति रिसिभ गर्नुहुन्छ भनेर त्यो 200 काटेर तपाईको एकाउन्टमा पठाउनु भएको छ भने एकाउन्टमा र क्यास पठाउनु भएको छ भने तपाईले त्यति रिसिभ गर्ने हो। त्यति भइसकेपछि सेन्डमा क्लिक गर्नुहोला। सेन्डमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा एउटा ओटिपी आउनेछ, उक्त ओटिपी राखेर भेरिफाई गर्नुहोला। ओटिपी राखेर भेरिफाई गरिसकेपछि ब्याक जानुहोला।
ब्याक आइसकेपछि यहाँनिर तपाईले तल देख्न सक्नुहुनेछ रिपोर्ट, रिपोर्टमा क्लिक गर्नुहोला। रिपोर्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको पेमेन्ट पेन्डिङ भनेको छ, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँ तल तपाईले देख्न सक्नुहुनेछ एउटा हरियो र एउटा रातो दुईटा अप्सन आएको छ। तपाईले रातोमा क्लिक गर्नुहोला। रातोमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले यस्तो डिटेल्स देख्न सक्नुहुनेछ। तल तपाईले देख्न सक्नुहुनेछ यहाँनिर एकाउन्ट नम्बर र आइएफएससी कोड दिएको छ। यो आइएफएससी कोड र एकाउन्ट नम्बरमा तपाईले पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। जुन एमाउन्ट तपाईले अहिले यहाँनिर राख्नु भएको छ त्यो एमाउन्ट तपाईले यो एकाउन्टमा सेन्ड गर्नुपर्ने हुन्छ। यो एकाउन्ट नम्बर र आइएफएससी कोड राखिसकेपछि आइएमई इन्डिया प्राइभेट लिमिटेड भनेर त्यहाँ नाम आउनुपर्ने हुन्छ। यदि आएन भने तपाईको एकाउन्ट नम्बर गलत छ भन्ने बुझ्नुहोला। यो नाम पनि तपाईको आउनुपर्ने हुन्छ। त्यसमा तपाईले पैसा सेन्ड गरिदिनु होला। यहाँनिर बैंक एकाउन्टमा ट्रान्सफर गर्दा स्क्रिन रेकर्ड सो गर्दैन। तपाईले आफ्नो मोबाइलमा नेट ब्याङ्किङबाट यो एकाउन्टमा पैसा जम्मा गर्नुहोला र पैसा जम्मा गरिसकेपछि तपाईको 10 मिनेटदेखि 2 घन्टाभित्र तपाईको पैसा नेपाल सेन्ड हुनेछ। फेरि पनि कुनै कन्फ्युज छ भने कमेन्ट गर्नुहोला, तपाईको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।